तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोका भिट।
नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोका भिट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी कृष्ण बिष्ट रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोका भिट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ। तसरी कार्यक्रम ढोका भिटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। युट्युबमा झाइबर हप्तामा 5 दिन प्रसारण हुने ढोका भिटकी बसाइ तमले पाँचै दिन आफ्ना सार अनुसार सुन्न सक्द्यौ। यो लै मैले तमलाई जानकारी गराया। कार्यक्रम ढोका भिटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्ड्या छ भने तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनौनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यही नम्बरमा फोन गरिबर तमले सब्बै जानकारी पौन सक्द्यौ। जसरी भयालै एकै बेर उनलाई सेवा गद्द्या मौका दिया भन्न चाहनौ। फोनका माध्यमबठे तम बुझ्न सकन्छौ ताँ के के गरिन्छ धेक्या, थप सेवा सुविधा लै हुन सक्कान। तमले तनले जो नम्बर भनिलाइछ तै नम्बरमा फोन गर्या भण्या तमलाई झर्को नमाणिबर सब्बै कुरडी उनले बताइदिनेन। भौती निका मान्स छन्, हँसिला मान्स छन्, व्यवहार भौती निको छ। आब मैले भौती निको छ भन्ना लै धेक्या तमले वाँ गइसक्यापाछा थाहा हुने कुरडी हो। फोनका माध्यमबठे तमले सल्लाह सुझाव लियो भण्या मजासित झाइबर तमले आफ्नो काम गद्द सकन्छौ। आजकी बसाइ तमसित साधुखा गद्द्या, हाँसी मजाक ठट्टा गद्द्या, जाण पछ्याण लौन्या बसाइ हो धेक्या। आज लै हम तमसित कुरडीकानी गद्द्या हौँ कार्यक्रम ढोका भिटमा। 9869831313 को बाटो भइबर आज लै तमले सहभागिता जनाउन सक्द्यौ। कार्यक्रम ढोका भिटमा सब्बैलाई चुल्या निउतो छ। आज लै नचिक नचिक आस, थोक्काइ बेर भयालै साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला भन्न चाहनौ। रेडियोको डाको थोक्काइ ठुलो बना, तल्ला मल्ला घरकालाई सुन्नाकी लेखा सजि होलो। कसैका घर रेडियोका सेल सकिया हुन्ना, कसैले धेक्या रेडियो चार्ज गद्द्या गरिरहेछ भण्या रेडियोमा चार्ज सकिरहेछ भण्या लै डाको बन्द भया हुन सकन्छ। तसरी कोही झुणो लाइबर लै मोबाइल सुन्ने अवस्था हुन सकन्छ। मोबाइलमा लै चार्ज सकियो भण्या रेडियो सुन्न सकिने अवस्था नाइ हुनु। तसो भया हुनाले सब्बैलाई सुन्नाकी लेखा, सब्बैकी हडपिड मेट्टाकी लेखा सजि होलो, रेडियोको डाको ठुल्को बनाइदिया भन्न चाहनौ। पट्कानमा बसिबर कोही यै बेला सुन्ना छौ, कोही रोटा हाल्लाकी धेक्या चुलाखाइ बसिरहेछौ, सँगै बसिबर सुन्ना छौ, कोही गोठपात गद्दा रह्यो होला, कोही दिनभर घोगा टोडिबर यै बेला थकिबर आइरैछौ, घोगा बनाउनमा लै छौ, घर भित्र बसिरैछौ, मजासित सँगै बसिबर ढोकाभिट सुन्ना छौ। आज लै तमरी थकाइ मेटिने हो। कार्यक्रम ढोकाभिटमा मुइले सब्बैलाई चुल्या न्युतो दिइहाल्या। औन्या बाटो एकै बेर आजि भण्याल्लौ, 9869831313। आजकी बसाइमा तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीतलाई तमले डाको हाली गौन लै सक्द्यौ। चार विधालाई हमले समेटिराख्यौँ। डोट्याली भाषाका कविता लै तमले झ्याउरे कविता छन्, छन्दबद्ध कविता छन् भण्या तम मजासित ढोकाभिटमा आइबर डाको हाली गौन सक्द्यौ, गीत गौन सक्द्यौ, गजललाई लै गौन सकिन्छ धेक्या, गायनको विधा हो। चार विधालाई हमले प्रस्तुत गद्दौँ ढोकाभिटमा। तमलाई जै विधामा कलम चलाउनुहुन्छ अथवा पुराना दिनका फाग गाउनुहुन्छ, सगुन गाउनुहुन्छ, भलौला ढुस्का गाउनुहुन्छ भण्या ढोकाभिटमा सहभागिता जनाइबर तमले गौन सक्द्यौ। आज सम्झना समर्पण गद्दे बसाइ लै हो धेक्या, मंगलबार हो, छाड्डीबार तमले सम्झना समर्पण लै गद्द सक्द्यौ। आब ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाभिटका दार उगाड्याल्लौँ कलाकार मुरलीधर अवस्थीले गाएको यो भौती मिठो देउडा गीतबठे।
बसन्तैको हरियाली, बसन्तैको हरियाली, शरदैको जुन ऐल, मनको सोच्या होला कैल। विरहीको मनको व्यथा, विरहीको मनको व्यथा। साथी संगी सुन ऐल, मनको सोच्या होला कैल। न्याउली बासे न्याहु न्याहु, न्याउली बासे न्याहु न्याहु। पहाडका रनवन ऐल, मनको सोच्या होला कैल। रुन्छ मन धड्कन्छ छाती, रुन्छ मन धड्कन्छ छाती। दुःख सम्झिकन ऐल, मनको सोच्या होला कैल। नदिनु दुखीलाई जन्म, नदिनु दुखीलाई जन्म। दुःख पाउना है त ऐल, मनको सोच्या होला कैल। करिमैहारा दुखारीका, करिमैहारा दुखारीका। दुखी मैना तै त ऐल, मनको सोच्या होला कैल।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभिटका दार उगाड्या कलाकार मुरलीधर अवस्थीका डाकामी रहेको यो भौती मिठो देउडा गीतबठे। आब ब्यालो नगरीबर तम्मैसित साधुखा गद्दातिर लागिझनौ। ढोकाभिटका पहिला संगी कोइ आइग्या भणिबर पल्ला खण्डबठे कृष्णजी ठानठुस्का गद्द पस्क्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार।
निका छौ त लीलादी?
निका छौँ ना, तम निका, बौरानी निका, इजा बाबा निका, मेरो भद निको, भदैया निका छन् त?
भद भदैया सब्बै निकाइ छन्, बौरानी लै निकाइ छन्। तमरा घरमुणि सब्बै निका छन् ब?
मेरा घरमुणि सब्बै निका छन्, मेरो फोन उठाइबटी राखिदिने बुझ निका छन् त?
निकाइ छन्, उनरा बौरानी लै निकाइ छन्, हाँ?
हजुर, हजुर, उन त भद भदैया लै निका छन् कि, इजा बाबा लै निका छन् कि?
इजा बाबा सब्बै निकाइ छन्, भद भदैया हुन बाँकी छन् धेक्या।
बाँकी छन् त।
आब तमले आशिष दिया परे ढोकाभिटबठे धेक्या, अर्का साल भद भयाबरे भदकी पार्टी गर्ला।
मेरा भदखा 6 महिनामा हो जो बौरान खोज्नु, मेरा बुधखा जत्तो भद हो जो म नारायणक बोला हालन मेरा बुध।
नन्नकी लेखा मजाले तमलाई न्युतो दिन्यान उन पड्ड्यो, हाँ?
हजुर, बुदाजु।
और घरमन सब्बै निकाइ छन् भण्या पुइ कामकाज कि कति सक्या?
कामकाज हम त के नाइ, घाँसैमाइ छु, धान हुने हुन्यानले धान काटिहाल्यो, घोगा टोड्डु नाइपछि हमर त घोगा त कातकै टोड्डी हिन्ने धान काट्टु लार्यान।
काइतक घोगा टोड्याबरे ल्याउ कब लुने हो, तमरा ढिला नाइ हुनु त?
नाइ, उन्जी हमर त कसो दुख हुन्छ दा, उसो अगाडि घोगा टोड्यो, उसो अगाडि सड फाण्यो, उसो अगाडि बल्दु जोत्यो, उसो अगाडि बाँसियो, कति दुख हुनान कातिका महिना।
कातिका महिना काम तस भइबर तैतिर भौत हुन्छ, जै बेला दुत्या हुन्छ उ बेला काम बढ्ता हुने रहेछ तमरातिर हो ब?
यो अहिले त दसैँ लै ढिला छ धेक्या, अहिले त दसैँ पो हुने हो हमर चाडचुड।
काजबारकी बेला कामकी चुचाड लै हुन्छ धेक्या, कि गद्यौ लीलादी, इसोइ हुन्छ पुइ। आज कि ल्याया कोसेली हमकी लेखा?
नान गीत गानु हाँ।
लौ पुइ सुरु गर।
हे देशैमा कसो कसो आयो, देशैमा कसो कसो आयो। हे जिन्दगी आधाइ छ बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे ओ भोने गोविन्द बोनी, ओ भोने गोविन्द बोनी। हे तमीलाई भत बधाई छ बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे हिउन खाना हिउन पिँडालो, हिउन खाना हिउन पिँडालो। हे बर्खा खाना कोदो बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे निकी छन् के मेरी बाउरानी, निकी छन् के मेरी बाउरानी। हे निका मेरा भदो बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे भद जरम्याका मंगलबार, भद जरम्याका मंगलबार। हे गर हो ना बल्या बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे मेरा भदका आगा मुख, मेरा भदका आगा मुख। हे कसैके नचल्या बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे लच्छाधारे जोगी आयो, लच्छाधारे जोगी आयो। हे देली माया लख बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे मन्तरेको दर्जा पाओ, मन्तरेको दर्जा पाओ। हे भद मेरो बालक बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे मेरो भद रोया जन, मेरो भद रोया जन। हेरो बसैको खात बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। हे फल फूल मेरा भदलाई, फल फूल मेरा भदलाई। हे मेरो आशीर्वाद बाँझ, ओ बाँझ, झुम्रेली बाँझ। यति गर्नु अब ना अरन पालो दिन।
लीलादी।
हजुर।
भदका नन्नमा लीलादीलाई न्युतो दिया कि नाइ भणिबर सोद्धा थे रे अब। भौत खुसी लाग्यो। अब तमले सब्बै कुरडी भणाल्या, झिक्कै भन्नु पड्डे केही नाइ थी धेक्या। अब छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्यौ?
घोगा खान्या बान्नर छन् हो, धान खान्या मुसी छ, नारनमा आयो जतको दिदी भौतै खुसी छ, नारनमा आयो जतको दिदी भौतै खुसी छ।
बहुत खुसी लाग्यो। छाड्डी बार कक्कैलाई सम्झिने हो?
झिक्क झिक्क गोविन्द बुनालाई म झिक्क झिक्क बधाई लै दिन चाहनु, सम्झन लै चाहनु, पराभिटमा बस्या बुनाखा झट्ट भद होइज। मेरा बुनाले आज फोन उठाइदियो, म कति खुसी होर्यो। मेरा बुना भद लै छुल्ली नकरपा ल मन्त्री होइजन दुइयै बुना भद भन्न चाहनु। उइल बरनीलाई झिक्क झिक्क सम्झन चाहनु, बरनी लै बधाई दिन चाहनु। इजा बाबा, बहिनीलाई, भदैलाई, भदलाई, मेरा भदलाई त म खुब खुब सम्झिर्यो भन्न चाहनु। बहिनी जयन्ती पन्तलाई सम्झन चाहनु, बहिनी जानकी ऐरलाई त म यति सम्झिर्यो कि दिदी कहाँ छ? आज त कार्यक्रम चल्दो बस्यो भन्नु बहिनीले आग्गा फोन गरेको, म झिक्क झिक्क सम्झिर्यो जानकी तोइ भन्न चाहनु। भाइ उसलाई सूर्यबहादुरलाई सम्झन चाहनु, भाइ घनश्यामलाई सम्झन चाहनु, अर मुला पछिन्ने नपछिन्ने सबलाई झिक्क झिक्क सम्झिर्यो बिसरेमा थियो भन्न चाहनु। सब निका होरिया भन्न चाहनु। छुट्टिन न, नमस्कार।
लौ पुइ नमस्कार। लीला देवी बडु दार्चुलाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। श्रोता संगी तमलै उन सक्द्यौ कार्यक्रम ढोकाभिटमा 9869831313 को बाटो भइबर। आइतबार सहभागिता जनाया संगीले आजकी बसाइमा नयाँ नयाँ संगीलाई पालो दिया भन्न चाहनौ। यै बेला कोही संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म पाटन नगरपालिका वडा नम्बर 3 बेन्डाबठे गोविन्द प्रसाद पन्त बोल्ला दादा।
गोविन्द प्रसाद पन्त, निका छौ त गोविन्दजी?
ठिकै छु दादा, तम छौ आराम?
निक्कै छौँ, हमलै घरतिर सब्बै निका छन् ब?
सब ठिक्कै छन् दादा, तमरा छन् ब सब्बै आराम?
हमरा मौजौ सब्बै निक्कै छन् भन्नु पडन्छ। कि गरन्छौ गोविन्दजी तम?
मै दादा पढाइ हो।
पढाइ हो, काँसम्म पुर्याया?
अहिले कक्षा 12 मा।
कक्षा 12 मा पढ्या रहेछौ, बहुत खुसी लाग्यो। आज पहिली बेर आया हो त ढोकाभिटमा?
हजुर।
नाम राशि सब्बै यक्कै मिल्यो धेक्या?
हजुर।
आहा, आज कि ल्याया पुइ कोसेली?
हजुर, एक सगुन गाइदिनु।
लौ सगुन सुरु गर।
ततिका धनीला गुरु बुढा महादेव, तनले पूजा नायो सुना डिकरा, सुना डिकराइले हौ नाइ गयो, मन थालो पुजर नाइ गयो। ततिका धनीला गुरु बुढा महादेव, ले पुजर नायो चाँदा डिकरा, चाँदी डिकराइले हौ नाइ गयो, मन थालो झर नाइ गयो। ततिका धनीला गुरु बुढा महादेव, तनले झरनायो माता डिकरा, माता डिकराइले हौ नाइ गयो, मन थालो पुजर नाइ गयो। ततिका धनीला बुढा महादेव, तनले पुजर नायो साँझी डिकरा, साँझी डिकराइले होइ गयो, मन थालो पुजरी गयो। यति हुन्न दादा।
गोविन्दजी।
हजुर।
छाडा, तम त बहुत निका सगुनारा रहेछौ, बहुत खुसी लाग्यो कार्यक्रम ढोकाभिटमा आया। अब मंसिरतिर ब्वारी खोज्या तयारी लै गद्दौँ, ब्वारी खोज्या दिन लै सगुन घाला, हाँ?
हजुर, आज ब्वारी त कि खोज्यो अरे?
आजैबठे तयारी गरिराख, बहुत खुसी लाग्यो। छाड्डी बार सम्झना समर्पण कक्कैलाई गद्दे हो?
सबै पहिले तमलाई सम्झना, पुरै प्राविधिकमा बस्यालाई, पुरै मेरा इजा, बुवा, बज्या, आमा सबैलाई, ममा घर दिदी, भिनाजु, देश रया भिनाजु सबैलाई सम्झियो बिदा हुन दादा, नमस्कार।
लौ पुइ छुट्टिनौ, नमस्कार। गोविन्द प्रसाद पन्त पाटन नगरपालिका 3 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया।
कार्यक्रममा सहभागिता जनाइबर खुबै मिठा डाकामा सगुन सुणाइबर गया। आब पालो तमरो, सब्बैसित ढोकाभिट गद्दे मन लागन्छ धेक्या, सब्बैले आइदियाले गाउँ गाउँबठे कुरडीकानी गद्द पायाले, सब्बैसित ढोकाभिट गद्द पायाले भन्ने लागन्छ। तबलै समय थोक्काइ हुन्छ। यै बेला कोइ संगी आइग्या, उनसित लै ढोकाभिट गर्याल्लौ। नमस्कार हजुर।
हजुर, नमस्कार।
हजुर, काँबठे कैको डाको सुन्नार्यौ?
ए, मुजेघर 2 बठे बेलु पाण्डे हो।
पाटन 2 मुजेघरबठे हो ब?
हजुर।
बेलुजी, निका छौ त?
ठिकै छौँ। तम छौ दाइ आराम?
हम लै निक्काइ छौँ। घरमन सब्बै निका छन् ब?
ठिकै छन्। और ताँ छन् सब्बै निका? तमरा ओल्ला खण्डका दादा, पल्ला खण्डका दादा सब निका छन् ब?
हमरा ओल्ला पल्ला खण्डका सब्बै निक्काइ छन्। दिन्या गोरसपात कि बनाइराइछौ बेलुजी?
ए, दिन्या गाई छ दाइ, तमरो?
हमरा के नाइ थी, सुक्का हो। हम पाल्लाकी लेखा अल्छी छौँ, काँ है गोरस हुने हो धेक्या।
अल्छी त गिन्थ्यो रे अब।
गेदामेदा सब्बै मौमुल्यान निका छन् ब पुइ?
ठिकै छन्। और तमरा घरमा छन् सब निका, फुच्चे निको छ ब, च्यालो भएको?
गेदो निक्कै छ, कटकटानो पटपटानो छ रे।
ए, ल, ल, पुइ निकै भयो रे।
सब्बै निकै होइरैछ तमरो माया ममता आशीर्वादले धेक्या।
ल, ल, धन्यवाद छ पुइ।
तसोइ छ र आज कि ल्याया कोसेली?
ए, ल पुइ एक गीत गाउन रे।
ल पुइ सुरु गर।
पान खान्या कसिनो रह्यो धान बोएका घडा, पान खान्या कसिनो रह्यो धान बोएका घडा, मेरो त को देश हुन्छ बसै रानी चरा। पान खान्या काली कर्णालीको माछो काचोइ खाउँ कि पोली, काली कर्णालीको माछो काचोइ खाउँ कि पोली, तुकी सम्झ्या मेरी आमा जहर खाउँ कि गोली, तुकी सम्झ्या मेरी आमा जहर खाउँ कि गोली। गंगाका किनार बसी राति रुमाल धुन्छु, गंगाका किनार बसी राति रुमाल धुन्छु, तुकी सम्झ्या मेरी आमा एक्लै बसिरहन्छु, तुकी सम्झ्या मेरी आमा एक्लै बसिरहन्छु। लौ दाइ, आज फर्स्ट दिन त यति गाउँछु है।
इज्याकी याद भौती हुन्छे, बाडुले घुट्को लौनान त नाइ?
लाउना, धेरै हुन्छ इज्याकी याद तर क्या दियो भने।
इज्या लै आज रेडियो सुन्नार्यान, आज तमलाई निक्केरी कनाइ बाडुले घुट्को लाइहाल्ल्यान पुइ बेलुजी। छाड्डीबार सम्झना समर्पण कक्कलाई गद्दे हो?
सबैभन्दा पहिले हजुर दाइलाई, त्यसपछि पल्ला खण्डका दाइलाई, त्यसपछि मलाई, मेरा माइती परिवार सब, मेरा घरे परिवार, मलाई बेलु पाण्डे भन्ने सबैलाई। छुट्टिन्छ पुइ, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। बेलु देवी पाण्डेय, पाटन नगरपालिका 2 मजेघरबठे आया हुन्, भौती भौती धन्यवाद दिया। यै बीचमा याँबठे लै तमलाई एक गीत सुणाउन्या बेला हुन्नाछे धेक्या, हुन्नाछे भन्ना लै भइयो, पल्ला खण्ड पार्श्वमा बजाइहाल्यो कृष्णजीले। यै बीचमा मनबहादुर रोकायाको डाको तमरा माझमा जोड्डौँ, तैपाछा उनी हौँ, रेडियो छाडी काहीँ जन गया हाँ।
श्रोता संगी, ये खुबै मिठो देउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभिटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, तसरी इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ कार्यक्रम ढोकाभिट। दिनभर लागेकी थकाइलै मेट्टा छौ भन्ने विश्वास मैले लिइराख्यौँ। कार्यक्रम ढोकाभिटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम ताँ हुनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यै नम्बरमा फोन गरिबर सब्बै जानकारी पौन सक्द्यौ। 9869831313 को बाटो भइबर एकजना संगी फोन लाइनमा जोडिग्या, काँबठे को आया र्यान, उनलाई लै भितरै पठाइदिया पो किहणजी, काँबठे को आया। नमस्कार हजुर।
दाइ नमस्कार हजुर।
हजुर, काँबठे को बोल्ला छौ?
सुर्नया 4 बठे कमला महरा बोल्ला रे।
कमला महरा सुर्नया 4 बठे।
हजुर।
निका छौ त कमलाजी?
निक्कै छौँ दाइ, हजुर छौ निका?
हम लै निक्कै छौँ। घरमुणी इजा बाबा भाइ बहिना सब्बै निका छन् ब?
सब निक्कै छन् दादा, ताँ छन् ब सब्बै निका?
याँ लै सब्बै निक्कै छन्। घोगा थोपडौन्या काम सुरु गर्या हो त?
अँ दाइ, हमले थुप्रै सक्या घोगा।
कति लुटा बनाया ऐल साल?
चार पाँच भइरयान दाइ, पोहोर साल जस्तो नाइ भए रे, अच्याल घटिरयान।
ब चार पाँच हैलै बर्ता हुन्थ्या त?
छ सात हुने हुन् दाइ।
आहा, छ सात हुने तीन लुटा घट्या ऐल साल, भौत भुट्याटमा छौ तस भएबर्यु त।
तसै भयो भने के सौडाले खायो, के पडे?
के पड्या, के सुँगुरले खायो हो ब?
हजुर।
रात रात घाँडा लैझाइबर नाइ बजुन्थ्या त गाडा मुणी?
नाइ गया दाइ, गया भएबर त नाइ खाने फेरि।
अच्यालका त बानर लै धेक्या भौत सिपालु होइग्या, मान्सले आया लै के डर नमान्या मान्स कि पर्रखाइ गया क्याँ कुँ गर्यो धेक्या।
है बुने।
बानर पर्युनाले खाँ लै भौत दुख छन् गाउँघरमा। कमलाजी।
हजुर।
आज खानपिन खाइबर आया हो त पुइ भोकाइ आया ढोकाभिटमा?
खाइबर आया दाइ, हजुरले खाया अब?
हमले नाइ खाया, कि खाया आज तमले?
रोटी खाया हो दाइ।
रोटो खाया, रोटासित साग क्याको बनाइराइथ्या?
साग कटको दाइ, भोज्या भन्छन्।
भोज्याको साग हो ब?
हजुर।
भोज्या भौत फल्यान त?
धेरै टेन थि दाइ, हल्का हल्का कन्जे छनाइ छनै छन्।
थोक्काइ थोक्काइ छन्। काँकडा छन् त नाइ? हम त काँकडा भौ भोज्या हैलै निका मान्या।
काँकडा छनै छन् दाइ, धेरै टेन लाग्यो यो साल लै, कम कमै छनै छन्।
थोक्काइ लाग्या लै हमकी लेखा होइझन्थ्या, दूर भया काँकडा कि गद्द्यौ। भौत खुसी लाग्यो कमलाजी। आज कि ल्याया पुइ कोसेली, काँकडा लिएर आइछौ त?
अँ दाइ, काँकडा लिएर छु।
ल, काँकडा काटिबर ट्याक्क कना एक प्लेटमा नुन पिसबर धेक्या मिलाइहाल, हाँ?
हजुर, हजुर, हुन्छ ल। मै लडेली चेली जन सम्झे परायो, काजीबारकी जुम माइत बोलायो। लेख्न पढ्न भुली गया स्कुल नजानाले, बसी बसी अल्छी भइगई लकडाउन हुनाले। मै लडेली चेली जन सम्झे परायो, काजीबारकी जुम माइत बोलायो। आइगाडमा बगी आयो सुनको त्रिशूल, अरू कुरा छोडे पनि नछोड्नु स्कुल। मै लडेली चेली जन सम्झे परायो, काजीबारकी जुम माइत बोलायो। गाडकी चली मुणी कुतु कुत्या मुसी, गाडकी चली मुणी कुतु कुत्या मुसी, लकडाउन खुली स्कुल लाग्या हम त हुन्थ्या खुसी।
लकडाउन खुली स्कुल लाग्या हम त हुन्थ्या खुसी। मै लडेली चेली जन सम्झ्या परायो। साझबारकी जुम माइत बोलायो। साझबारकी जुम माइत बोलायो। हजुर दाइ।
कमलाजी।
हजुर।
झट्ट झट्ट मास्साब स्कुल बोलाया भण्द्या भए झिक निको हुने थ्यो। भौत निको सोच रहेछ तमरो, क्याइ भने अहिलेका भौत जसा विद्यार्थी कसा छन् भने स्कुल 2-4 महिना पाछा लागिदिया लै हुन्थ्यो, आनन्दले बस्सु पाउन्थ्या, घुम्दु पाउन्थ्या भन्नेवाला छन्। तमलाई स्कुल नलाग्दा धेक्या भौत दुःख पड्या रहेछन्, भौत खुसी लाग्यो। स्कुल निक्केरी कनाइ पढ्या लेख्या, भोलका दिनमा निको ज्वाइँ पाला, निको घरबार होलो धेक्या।
हजुर दाइ।
भौत खुसी लाग्यो। अब छाड्डीबार कक्कैलाई सम्झिने हो? छाड्डीबार कक्कैलाई सम्झिने हो कमलाजी?
सबै पल्ली हजुर दाइ र पल्लो खण्ड बस्या दादालाई सम्झना। त्यसपछा मेरो घर परिवार दाइ नरेश प्रकाशलाई सम्झना। त्यसपछा मलाई मसित कक्षा 12 मा पढ्या सबै साथीलाई सम्झना रे मलाई कमला महरा भनेर चिन्नुहुने सम्पूर्णलाई सम्झँदै छुट्टिन्छु दाइ। नमस्कार।
कमला महरा आइरैथ्या, कति निक्केरी गौन्ना थ्या, कति निक्केरी बोल्ला थ्या, छाड्डीबार धेक्या एक दुई शब्द लडबडाइहाल्लान, कि गद्द्यौ, तसो जन गर्दिया भन्न चाहनौ। सम्झिने बेलालाई मुलाई पछ्याण्या नपछ्याण्या, तल्ला मल्ला घरका, वल्ला पल्ला घरका काका काकी दाइ बोजू भण्दिया आज निको हुन्थ्यो धेक्या। इजे बाबा सब्बै सुन्नान, जिबडो लडबडी झन्छ, हुन त कज्जेकाइ आइझन्छ। तबलै सकेसम्म यो हमरी बोली बोल्ल्या कार्यक्रम हो धेक्या, जसरी हम गाउँघरमणि साधुखा गद्दौँ, तल्ला मल्लासित बोलन्ज्या कसरी बोल्लौँ, तसरी कनाइ बोल्नु पड्ड्या हुन्छ। हमरी मौतारी भाषालाई बचौनाकी लेखा हो ढोकाभिट। हमले दुई उद्देश्य राखिराख्यौँ खासमा, संस्कृति बचौन्या, भाषा कला साहित्यको विकास गद्द्या। कार्यक्रमका उद्देश्य अनुसार त सब्बैले औनै पड्ड्या हुन्छ धेक्या। उद्देश्य अनुसार नआयो भने स्वाइलो लै नाइ आउनु। यै बेला अर्का संगी कोइ आइग्या, उनसित लै कुरडीकानी गर भणिबर ठानठुसका गद्दु पस्क्या पल्ला खण्डका हन्या को आया। नमस्कार हजुर। नमस्कार हजुर। कोइ संगी आइग्या। नमस्कार हजुर। कोइ संगी औन्या प्रयासमा छन्, आइर्या नाइ, बाटाघाटा हेर्यान, भित्र औनाकी लेखा भौत प्रयास गद्दार्यान नि प्रयास सफल नाइ हुन्नारी भणिबर मलाई केहणजी इसारा गद्दार्यान। आइग्या, आइग्या, को आया। नमस्कार हजुर।
नमस्कार हजुर।
मोतीजी आया पक्का लै हो ब?
हजुर।
निका छौ त मोतीजी?
ठिकै छु हजुर, तम सब निका छ, वल्ला पल्ला खण्डका तमरी मौ परिवार सब निका छ त?
हमरा मौजौ सब्बै निक्काइ छन् मोतीजी, तमरा घरमणि सब सुकेरा छन् ब?
ठिकै छन् पुइ।
धिनाली पानी कि बनाइरहेछौ ब?
धिन्या भुइसो बेइरहेछ त्यालै।
आहा, भुइसो बेइरहेछ। खिर लेट्या खनाकी लेखा भौत बहार होइरह्यो हो धेक्या, गेदा मेदानकी लेखा त।
ठिकै रहेछ पुइ, अब तमलै खाया त्यार आउना नाइ त कस्याँ पुर्याउनु, बाटो लम्बो होइग्यो, क्या द्यौ।
कति दिन भया भुइसा बेया, चोखिया हो त चोखिउनुइ छ?
चोखिया हो, 22 दिन भया हन।
22 दिन भयाबर त अब कहाँ खिर लेट्या खोयाला तम। अब त पारा
भद्दातिर मजाल खयाउने भ्यौ, खिर लेट्या तमला मजाल खयाउने भ्यौ, मुइरा तम त आउने नाइ भ्या, खिर लेट्या तम धोन्ज्या मु खयाउने थियौ।
अब एकै दिन केहणजी लै मुइ लै उनु धेक्या, घोडामा चढिबर तमरा गाउँघरतिर मजासित सँगै बस्सौँ, खिर लेट्या पुइ खनु पुइ, हाँ?
ल पुइ ल आया हजुर, र्यान खिर लेट्या धो गरिबर खाइदला।
आज कि ल्याया पुइ, खिर लेट्या ल्याइदिया भए हुन्थ्यो आज लै, कि ल्याया खास कोसेली?
नानी सो भुन्न ठाड बाजा।
लौ पुइ सुरु गर।
गोनो मुसाइ घर मुसाइ कठै लाडी गट्ट जान औ मुसाइ, गट्ट जान औ मुसाइ। मुसाका भैदारु होइग्या कठै लाडी मेरा दिन उसाइ, मेरा दिन उसाइ। जेठा दाइ मर्माका सिपाही कठै लाडी मैला सुना खानी, मैला सुना खानी। कान्छा दाइ देउरिया तिया कठै लाडी केही कुरा नजानी, त्यही कुरा नजानी। हजुर।
मोतीजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, ढोकाभिटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्यौ?
मेरा छोरालाई, वल्ला पल्ला जो मुलाई निको मन्नानु, जो मुलाई सम्झनानु, उन सबैलाई, तमलाई, वल्ला पल्ला खण्डका सबैलाई, आफ्ना इष्ट मित्र सब गाउँल्या भाइबहिनीलाई सबैलाई।
लौ पै छुट्टिनु, नमस्कार। मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आया हुन्। आजकी लेखा अब छाड्डीबार एकैजना संगीसित नानी कुरडीकानी गद्दौँ, उनरो कोसेलीको गाँठो खुवाउनु, तैपाछा हमले लै छुट्टीबर झन पड्डे बेला हुन्नाछे। छाड्डीबारका संगी कोइ आइग्या। नमस्कार हजुर। नमस्कार हजुर। तमले नमस्कार भण्या त मैले सुण्या, डाको नानो उना छ, थोक्काइ जोरले बोल्दिना। कोइ संगी आइरैथ्या धेक्या, नमस्कार भनेको डाको त सुणियो, निक्केरी कनाइ सुन्न नाइ सक्या, ढोक पर्सिन्जे धेक्या समस्या होइग्यो। कोइ संगी आजि लै आइग्या ढोकाभिटमा, छाड्डीबारका संगी हुन्, काँबठे को आया। नमस्कार हजुर। छाड्डीबारका अब मोतीराम भट्टजीलाई मान्नु पड्डे अवस्था आइग्यो, क्याइ भण्या ढोकाभिटको समय लगभग लगभग सकिया हो भण्यालै हुन्छ धेक्या। अब कुरडीकानी गरन्ज्या छाड्डीबार समय नाइपुग्द्यो, तब अब हमले लै छुट्टीबर झन पड्डे बेला भइग्यो। तमसित आजि लै धेक्या इसरी कनाइ हाँसी मजाक ठट्टा गद्दे मन थ्यो, कुरडीकानी गद्दे मन थ्यो, साधुखा गद्दे, दिनभर लागेकी थकाइलाई मेट्टे मन थ्यो। हमलाई लै धेक्या जो हडपिड भइरन्छी तै हडपिड मेटिन्छी, हमर लै भौत आनन्द हुन्छ तमसित यै बेला कुरडीकानी गरन्ज्या। तब लै कि गद्द्यौ, समय आफ्नाइ गतिमा झन्छ, समय सकिग्यो। आज तमले कार्यक्रम सुणिबर साथ दिया, तम सब्बै सब्बै संगीलाई ढोकाभिटकी तिर है भौती भौती धन्यवाद दिया। तसरी ढोकाभिटमा जज्जले सहभागिता जनाइबर निका निका कोसेला ल्याया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज ढोकाभिटमा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै बेर सम्झिहाल्लौ। लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या, गोविन्द प्रसाद पन्त पाटन नगरपालिका 3 बठे आइरैथ्या, बेलुदेवी पाण्डे पाटन नगरपालिका 2 मजेघरबठे आइरैथ्या, कमला महरा सुर्नया 4 बठे आइरैथ्या भण्या छाड्डीबारका संगी मोतीराम भट्ट पाटन नगरपालिका 10 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। तसरी कार्यक्रम ढोकाभिटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका संगी कृष्ण बिष्टलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक विक्रम विक रे सरिता कठाइतले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
फुल सुकिग्यो रस पाइँदैन, वै बडी मालिका वै गोल्या देउला। भोकै छ भँवरा रानी बन, वै बासना न्याउला। भोकै छ भँवरा रानी बन, वै बासना न्याउला।
जल छैन मल पनि छैन, उइ बडी मालिका उइ गोली देउला। न फुलको माली छ रानी बन, कपाल भाग्य ल्याउला। सोचेको नहुन दिने, उइ बडी मालिका
रानी बन मै बासना न्याउला। पिर्ती फुल सुकन लाग्यो वै बडी मालिका वै गोल्या दिउला। पडिग्यो खडेरी रानी बन मै बासना न्याउला। पडिग्यो खडेरी रानी बन मै बासना न्याउला।